नमस्कार, अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँहरूलाई स्वागत छ। अघिल्लो क्लासमा जस्तै आजको क्लासमा पनि हामी स्यालेरी क्यालकुलेसनको अर्को कन्डिसन लिएर उपस्थित भएको छु। अघिल्लो क्लासको स्यालेरी क्यालकुलेसनका सम्बन्धमा केही स्टुडेन्टहरूबाट कमेन्ट प्राप्त गरेको थिएँ र उक्त कमेन्टमा उहाँहरूले के सोध्नु भएको छ भने स्यालेरी क्यालकुलेसन यस्तै किसिमको क्वेसन अर्को तरिकाबाट पनि क्यालकुलेसन गरेको देखेको छु भन्नुभएको छ। यसलाई डाइरेक्ट क्यालकुलेसन गर्न पनि सकिन्छ। त्यसरी डाइरेक्ट क्यालकुलेसन छिटो हुन्छ, तर सबै स्टुडेन्टहरूलाई त्यो सजिलो लाग्दैन, किनकि अलिकति कमजोर स्टुडेन्टहरूले त्यो तरिकाबाट सल्युसन गर्दा अलि बुझ्नुहुन्न। त्यसरी डाइरेक्ट जम्प गर्न खोज्यो भने अप्ठ्यारो हुने हुनाले म यो तरिकाले सिकाउँदैछु। यदि अर्को तरिकाबाट पनि सिक्न चाहनुहुन्छ भने त्यसको लागि मैले तपाईहरुलाई फेरि अर्को क्लास गराएर मैले त्यो अर्को मेथडबाट पनि सिकाइदिउँला। आज मैले अर्को कन्डिसन लिएर उपस्थित भएँ जसमा पे स्केल दिएको छ 30,000, 1000 grade up to 35,000, then 1500 grade up to 41,000 salary. In this condition appoint date is 1st Jestha 2068. 1st Jestha 2068 मा एपोइन्ट भएको छ र हामीले स्यालेरी क्यालकुलेसन गर्ने बेलामा दुई चिजलाई विशेष ध्यान दिनुपर्छ अनि बल्ल स्यालेरी क्यालकुलेसन सही हुन्छ भनेका छौँ। जस्तो ऊ नियुक्ति भएको पहिलो वर्षका लागि हामी ग्रेड इन्क्रिज गर्दैनौँ, एउटा सम्झिनुपर्ने कुरा। र अर्को कुरा के हो भने यो डेट जहिलेको दिए पनि हामीले इन्डसम्म क्यालकुलेसन गर्नु भनेको अघिल्लो इन्कम इयरसम्म हो। त्यो भनेको अहिले हामी जुन वर्षको लागि तयारी गर्दैछौँ यो वर्षका लागि 2075-76 सम्मको लागि हामी स्यालेरी क्यालकुलेसन गर्नुपर्छ, किनकि अहिलेको इन्कम इयर भनेको 2076-77 हो। तसर्थ हामी 75-76 सम्मको लागि स्यालेरी क्यालकुलेसन गर्नुपर्ने हो। यहाँ दिएको एपोइन्ट डेटलाई आधार मानेर हामी 2075-76 सम्म पुग्दा कस्तो बन्छ विचार गरौँ। जस्तो 1st ज्येष्ठ 2068 मा एपोइन्ट भयो भने हामी इन्ड अफ असाढ अर्थात् 31st असाढमा आर्थिक वर्ष समाप्त हुन्छ। त्यसो भने यहाँ दिएको यो डेट कुन इन्कम इयरमा पर्छ भन्ने कुरामा, कुन फिस्कल इयरमा पर्छ भन्ने कुरामा सबै क्लियर हुनुपर्छ। जस्तो मैले अहिले यहाँनिर यहाँ फिस्कल इयर 2067-68 लेखेँ, हेर्नुहोला यो डेट कहिलेदेखि बिगिनिङ हुन्छ भने मैले यहाँनिर स्पष्ट हुने गरेर लेखेँ, this fiscal year start from 1st Shrawan 2067 to end of Ashadh 2068। अब यहाँहरू के कुरामा क्लियर हुनु पर्यो भने यो फिस्कल इयर 2067-68 भनेको त यो ड्युरेसन रहेछ। यो ड्युरेसनको बिचमा यहाँ दिएको एपोइन्ट डेट पर्छ कि पर्दैन भन्ने कुरामा पहिले क्लियर हुनु पर्यो। हेर्नु त 68 को असाढसम्म, असाढको अन्तसम्म भन्दैछ भने 68 को ज्येष्ठ त यही इन्कम इयरमा पर्छ नि त। त्यसो भने हामी स्यालेरी क्यालकुलेसन गर्न सुरु यही इन्कम इयरबाट गर्नुपर्छ। यदि तपाईले झुकेर फिस्कल इयर मैले यहाँ इक्जाम्पलको लागि मात्रै लेखेँ हौँ 2068-69 लेखेको भए यो कहिले बिगिनिङ हुन्थ्यो भन्दा first Shrawan to 1st Shrawan 2068 to end of Ashadh 2069। यो पिरियड भनेको फर्स्ट श्रावण 2068 देखि स्टार्ट भएर असाढ 2069 मा गएर इन्ड हुन्थ्यो। हाम्रो यो एपोइन्ट डेट त ज्येष्ठ 2068 छ भने त यो पिरियडभित्र त परेन।
त्यही भएर तपाईहरुले स्यालेरी क्यालकुलेसन गर्ने बेलामा कुन फिस्कल इयरदेखि बिगिनिङ गर्नुपर्छ, स्टार्टिङ गर्नुपर्छ भन्ने कुरामा धेरै क्लियर भएर मात्रै स्यालेरी क्यालकुलेसन गर्नुहोला। मैले अहिले दिएको इक्जाम्पल अनुसार यो फर्स्ट जेष्ठ 2068 भनेको यो सुरुमा लेखेको first Shrawan 2067 to end of Ashar 2068 यो पिरियडभित्र पर्छ। तसर्थ हामी स्यालेरी क्यालकुलेसन गर्ने बेलामा फिस्कल इयर 2067-68बाट बिगिनिङ गर्नुपर्छ। त्यस्तै fiscal year 2068-69, 69-70, fiscal year 2070-71, fiscal year 2071-72, fiscal year 2072-73, fiscal year 2073-74, fiscal year 2074-75 and fiscal year 2075-76। हामी यो स्यालेरी क्यालकुलेसन गर्नुपर्ने खास गरी 2075-76 सम्म हो। तसर्थ हामी के गर्यौँ भने जुन फिस्कल इयरमा ऊ एपोइन्ट भएको त्यो डेटदेखि इयर ग्याप नहुने गरेर हामी 75-76 सम्म पुग्यौँ। यहाँ एकपल्ट के विचार गर्नुहोला भने यो लगातार छ कि छैन, सिरियल्ली छ कि छैन विचार गर्नुपर्छ। जस्तो 67, 68, 69, 70, 71, 72, 73, 74, 75, यहाँ इयर जम्प भएको नभएको विचार गर्नुहोला। ल, अब यसरी फिस्कल इयर लेखिसकेपछि हामी के गर्छौँ भने यहाँनिर यो फिस्कल इयर 2067 to 68 यो ड्युरेसनमा ऊ एपोइन्ट भएको डेटदेखि यो वर्ष यो फिस्कल इयर सकिन कति महिना बाँकी छ विचार गर्नु पर्यो। जस्तो ज्येष्ठको फर्स्ट हो, ज्येष्ठको इन्डसम्म एक महिना भयो, अनि ज्येष्ठको के अरे असाढको इन्डसम्म 2 महिना भयो। त्यसो भने यो नियुक्ति भएदेखि यो फिस्कल इयर सकिन 2 महिना मात्रै बाँकी छ। उसले 2 महिनाको लागि 30,000 नै मन्थली स्यालेरी प्राप्त गर्छ, किनकि ऊ एपोइन्ट भएको एक वर्ष नपुगेसम्म उसको ग्रेड इन्क्रिज हुँदैन, स्यालेरीमा इन्क्रिज हुँदैन। तसर्थ 2 महिना मात्रै भएको छ यो इन्कम इयरमा भने यो 2 महिनापछि ग्रेड बढ्ने होइन, एक वर्ष पुरा नभएसम्म बढ्दैन। तसर्थ हामी के गर्ने भयौँ भने 2 महिनाको लागि 30,000 भयो, अझै हामीलाई 10 महिनासम्म यो इन्डिभिजुअलको चाहिँ स्यालेरी इन्क्रिज हुँदैन। तसर्थ हामी अर्को फिस्कल इयरमा 10 महिनासम्म उसले यही 30,000 नै तलब पाउँछ। अब एक वर्ष पुग्यो, एक वर्ष पुगेपछि भने अब के हुन्छ, स्यालेरी इन्क्रिज हुन्छ र इन्क्रिज 1000ले हुन्छ। अब 1000ले स्यालेरी इन्क्रिज हुन्छ, ठिक छ, तर हामी के कुरामा क्लियर हुनुपर्छ भने ऊ नियुक्ति त 68 सालको ज्येष्ठमा भयो। अब 68 69 जुन छ 68-69 फिस्कल इयर, यो पिरियडमा त उसले पुरा होल इयर नै काम गर्छ। होल इयर नै काम गरेको छ भने बल्ल 10 महिनाको लागि उसले 30,000 तलब पायो भने बाँकी 2 महिनाको लागि कति पाउने भन्दा 1,000ले अब स्यालेरी बढ्छ, एक वर्ष पुरा भइसकेको छ, त्यही भएर 31,000 स्यालेरी हुन्छ। हामी दोस्रो फिस्कल इयर पनि सक्यौँ। अब तेस्रो फिस्कल इयरमा के गर्छौँ भने 31,000 जुन स्यालेरी छ यो स्यालेरी उसले पाउन थालेको बल्ल 2 महिना भयो। जबसम्म 31,000 वाला स्यालेरी 12 महिना पुग्दैन तबसम्म फेरि 1,000ले बढ्दैन। यो 1,000ले इन्क्रिज हुँदै हाम्रो 35,000 सम्म पुग्नुपर्ने हो। तसर्थ हामी के गर्छौँ भने अब 10 महिनाको लागि 31,000 नै हुनुपर्छ अर्को फिस्कल इयरमा। अब 10 महिना पुग्यो, अझै 2 महिना बाँकी छ भने 2 महिनाको लागि अब स्यालेरी 32,000 हुन्छ। फेरि हामी के गर्ने भयौँ भने अब 2 महिनाको लागि 32,000 भयो भने 10 महिनाको लागि अर्को साल फेरि 32,000 नै पाउँछ उसले। अब फेरि 2 महिनाको लागि इन्क्रिज हुने भयो, किनकि अब फेरि 1000ले बढ्छ र 33,000 हुन्छ। अब 33,000 वाला 2 महिना मात्रै भएको छ, अर्को वर्षको 10 महिनालाई लिइन्छ। 10 महिनासम्म उसले 33,000 नै तलब पाउँछ मन्थली। फेरि अब यो फिस्कल इयरको 2 मन्थ रिमेनिङ छ, 2 मन्थ इन्टु 34,000 हुने भयो। अब 2 मन्थको मात्रै 34 भएर भएन, रेस्ट 10 मन्थको पनि 34,000 हुनु पर्यो। अब योभन्दा पछि फेरि यो फिस्कल इयरमा पनि 10 महिना मात्रै भयो, अझै 2 महिना बाँकी छ। 2 महिनाको लागि हामी 34, 34 भयो एक वर्षको लागि भने अझै हामी 1000ले बढाएर 35 पुऱ्याउँछौँ। अब 2 महिनाको मात्रै 35 भएको छ, एक वर्ष नपुगेसम्म फेरि हाम्रो इन्क्रिज हुँदैन। तसर्थ फेरि अर्को फिस्कल इयरको 10 महिनासम्म उसले 35,000 नै तलब पाउँछ। अब 35,000 वाला एक वर्ष पुग्यो। अब फिस्कल इयर 2073-74 मा अझ 2 महिना बाँकी छ। 2 महिनाको लागि अब 35,000 पुगेपछि हाम्रो ग्रेड 1500ले बढ्नुपर्छ। 35,000बाट 1500ले बढ्यो भने 36,500 हुन्छ। 2 महिनाको लागि 36,500 भयो भने अब अर्को वर्षको 10 महिनासम्म उसले 36,500 पाउँछ। फेरि हामी यो 74-75 मा 10 महिनाको लागि उसले 36,500 पायो र यहाँ 2 महिनाको पायो भने एक वर्ष भइसक्यो। अब फेरि एक वर्ष पुरा भयो भने फेरि ग्रेड बढ्छ। बाँकी बचेको 2 महिनाको लागि अझ यो 36,500मा 1500ले नै बढाउनुपर्छ। यसो गर्दा 38,000 हुन्छ। 2 महिनाको लागि 38,000 भयो भने अर्को वर्षमा पनि 10 महिनाको लागि 38,000 स्यालेरी पाउँछ र बाँकी बचेको 2 महिनाको लागि उसले फेरि यो 38,000 38,000 एक वर्ष पुग्यो भने अझै 1500ले बढ्छ। त्यसो हुँदा 39,500 तलब हुन आउँछ। हामीले क्यालकुलेसन गर्नुपर्ने स्यालेरी फिस्कल इयर 2075-76 सम्म भएको हुनाले हामी यो 10 महिनाको लागि 38,000 र 2 महिनाको लागि उसले 39,500 तलब पाउँछ। यो सबैलाई टोटल गरेर हामी एनुअल स्यालेरी निकाल्छौँ। एनुअल स्यालेरी भनेर तपाईहरुले इम्प्लोइमेन्ट च्याप्टरमा देखाउनु पर्दा अर्थात् इम्प्लोइमेन्ट च्याप्टरमा हामी सल्युसन गर्दा एनुअल स्यालेरी भनेर के गर्नु पर्यो भने 10 इन्टु 38,000 गर्नु पर्यो, 3,80,000 भयो, प्लस 2 इन्टु 39,500 गर्नु पर्यो। यो दुईटा मल्टिप्लाई गरेर एड गरेर जति आउँछ त्यो स्यालेरी हामी देखाउनु पर्यो। यसरी हामी स्यालेरी क्यालकुलेसन गर्ने एपोइन्ट डेट फिस्कल इयरको बिगिनिङभन्दा अलग छ भने हामी स्यालेरी क्यालकुलेसन गर्दा विशेष ध्यान दिनुपर्ने रहेछ। कुन फिस्कल इयरदेखि बिगिनिङ भएको छ भन्ने पनि ध्यान दिनुपर्छ र उक्त फिस्कल इयरमा कति मन्थ रिमेनिङ छ त भन्ने पनि ध्यान दिनुपर्छ। जस्तो हामी ज्येष्ठको फर्स्टमा नियुक्ति भएको छ भने ज्येष्ठ र असाढ गरेर 2 महिना मात्रै रिमेनिङ थियो, त्यही 2 महिनाको आधारमा हामी सुरुमा सल्युसन सुरु गऱ्यौँ र यसरी हामी 12 महिना नभएसम्म ग्रेड नबढ्ने हुनाले हामी यो यहाँको 2 फर्स्ट फिस्कल इयरको 2 र नेक्स्ट फिस्कल इयरको 10 मन्थसम्म उसले 30,000 नै स्यालेरी प्राप्त गर्छ। त्यसपछि बल्ल नेक्स्ट फिस्कल इयरमा 10 मन्थको लागि 30,000 पायो, अझ 2 मन्थ रिमेनिङ छ र 2 मन्थको लागि 1 इयर पुरा भएपछि 1,000ले ग्रेड इन्क्रिज हुने हुनाले फेरि 31,000 पायो। त्यसै गरेर हामी के गर्छौँ भने स्यालेरी प्रत्येक वर्ष इन्क्रिज गर्दै जान्छौँ र जुन फिस्कल इयरको लागि हामी स्यालेरी क्यालकुलेसन गर्ने हो त्यस वर्षको 12 महिनाकै स्यालेरी हामी क्यालकुलेसन गरेर यहाँ देखाउनुपर्छ। अब यसमा फेरि एउटा कन्फ्युजन के हुन्छ धेरै जसोलाई भने हामी यसरी पे स्केल दियो, एपोइन्ट डेट दियो र स्यालेरी क्यालकुलेसन गरिसकेपछि दसैँ खर्च कति मान्ने त? हामीलाई थाहा छ दसैँ खर्च, दसैँ एलाउन्स क्यालकुलेसन गर्ने भनेको एक महिना बराबरको स्यालेरीलाई दसैँ खर्च मानिन्छ। तर मन्थली स्यालेरी भनेको यहाँ के छ भने 10 महिनाको लागि 38,000 छ र 2 महिनाको लागि 39,200 छ। तसर्थ यस्तो अलग अलग एउटै वर्षमा अलग अलग स्यालेरी प्राप्त गरेको छ भने ऊ दसैँको अवधिमा अर्थात् असोज महिनामा असोज कार्तिक महिना, असोज महिनामै धेरै जसो दसैँ पर्छ भन्ने हामी एजम्सन गर्छौँ र असोज महिनामा उसले कति तलब प्राप्त गरेको थियो त्यति तलब बराबर नै उसले के गर्छ, दसैँ खर्च प्राप्त गर्ने हुनाले हामी सुरुदेखि नै क्लियर के हौँ भने दसैँ यो 10 महिनाभित्र पर्छ या 2 महिनाभित्र पर्छ भन्नेमा क्लियर हुन्छ। अब ज्येष्ठ महिनामा एपोइन्ट भएको छ, यो 2 महिना भनेको ज्येष्ठ असाढ हो। ज्येष्ठ असाढमा दसैँ पर्दैन, तपाईहरुलाई थाहा छँदैछ। तसर्थ यो 2 महिनाभित्र दसैँ छैन। अब बाँकी बचेको 10 महिना भने यो हो, यो पिरियडमा बीचमा असोज पनि आउँछ, तसर्थ यो पिरियडमा दसैँ आउने हुनाले अब यो व्यक्तिलाई दसैँ खर्च भनेर छुट्याउँदा हामी यही 38,000 नै एक महिना बराबरको तलब 38,000लाई दसैँ खर्च भनेर देखाउनु पर्छ। यसरी हामी स्यालेरी पनि क्यालकुलेसन गर्छौँ, दसैँ खर्च पनि छुट्याउँछौँ। तर प्रोभिडेन्ट फन्ड क्यालकुलेसन गर्नका लागि अप्ठ्यारो छैन। Contribution to provident fund calculation गर्दा यो मल्टिप्लाई गरेर आएको जुन एनुअल स्यालेरी हुन्छ यसको 10% गरेर हामी राखिदिन्छौँ। ल, दोस्रो कन्डिसनबाट जस्तो एपोइन्टेड अलग दिएर स्यालेरी क्यालकुलेसन गर्ने तरिका पनि सिक्यौँ। अब यस्तो किसिमको क्वेसनमा यदि कुनै कन्फ्युजन रहेछ भने यहाँहरूले सोध्न सक्नुहुन्छ, कमेन्टमा लेखेर पठाउनु होला, पक्कै पनि म रिप्लाई दिने नै छु। तसर्थ यसै गरेर आजको क्लासबाट म यहाँहरूसँग बिदा हुन्छु। अर्को क्लासमा फेरि अर्को कन्डिसन लिएर वा अर्को टपिक लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरूबाट बिदा हुन्छु। हस्त, नमस्ते।